हेर्नु न कति राम्रो उयो छ, बाटोहरू पनि सरर उयो क्या, एकदम शीतल हावापानी, डाँडा पहाड। यो चाहिँ पहाडकै जस्तो एरिया क्या, पहाडै जस्तो छ। अलि माथिदेखि झन् रमाइलो देखिन्छ डाँडा।
उता त्यो सिक्किमको त्यो गान्तोक घर जस्तै रहेछ हौ, यस्तै छ गान्तोक पनि।
है, यस्तो राम्रो हरियाली।
हावापानी एकदम राम्रो। यस्तै डाँडा पाहाड यस्तै।
ए।
उता बादलले।
दार्जिलिङको डाँडाहरू यस्तै हुन्छ नि आमा?
यस्तै हुन्छ दार्जिलिङ।
ए। खेत पनि रोपेको छन्। ए। धान हो, तर पानी नपरेर यस्तो भएछ।
तर यो गोलिलो माटोमा त रोपेकै भए
अनि आमा, यता त बाक्लो भएछ। अलि माथि डाँडामै जानुपर्छ फेरि।
माथि नै?
त्यही माथि। त्यो घुम्तीमै जानुपर्छ। ऊ त माथिको डाँडा, ऊ त माथिको। साथीहरू, जग्गा हेर्न आएको, आफ्नै जग्गा चाहिँ बिर्सिएछ, बाटो बिर्सेर खोज्दै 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 हिँड्दैछौँ हामी। यतै हो जस्तो लाग्यो। उयो माथिल्लो चाहिँ हो आमा, बल्ल चिने। उताबाट जानुपर्छ। यस्तो उयो छ अनि। खै त त्यहाँ बाटो छ र? ल हौ, बाटो त छैन त। बारी हेर्नु आएको साथीहरू, म आफ्नो बारी बिर्सेर अर्को बाटो गइएछ। हेर्नु न, यस्तो उकालो, फेरि उकालो हिँड्दा हिँड्दा थाकेछ, अब त हिँड्नु सक्नु छोडेछ हौ साथीहरू। यस्तो उकालो, कस्तो स्याहाँ स्याहाँ भएको क्या। हेर्नु न कस्तो राम्रो सिन, त्यो चाहिँ राईहरूको मामखिम अरे क्या। चरा कराएको सुन्नु त आवाज कस्तो मजाको। यो चाहिँ गोदामचौरमा हो क्या। आजभन्दा 7-8 वर्ष अगाडि किनेको जग्गा होला। बाटै बिर्सेर म त, पहिला यस्तो थिएन बाटो। हेर्नु त बारी, यो रुख ठुलो थियो यसमा, अनि यो रुख पनि ढालेछ नि। म त ला हौ, हाम्रो बारी हरायो भन्दै खोज्दा खोज्दा खोज्दा, आमा र म खोज्दा खोज्दा यहाँ पो रहेछ। बल्ल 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 भेटियो, आइपुग्यो। ए, बल्ल बल्ल भेटियो, यहाँ रहेछ जग्गा, खोज्दा खोज्दा। कस्तो राम्रो देखेको क्या तर सिनहरू। बल्ल बल्ल बाटो भेटियो घरको। यही होइन? पहिला त झारी झारी थियो त्यहाँ, त्यहाँ। अहिले त केही रोपेको रहेन रहेछ कसैले। पहिला त यहाँ के के रोप्थ्यो, भोगटेहरू थियो त्यहाँ, अहिले त छैन रहेछ केही। चराहरू कस्तो मजाले कराएको क्या। अब चाहिँ याद भयो मलाई। यस्तो छ है साथीहरू, खाली छ जग्गा खाली। ए, एकछिन है, म आउँदैछु यहाँ। यहाँ यस्तो कत्रो रुख थियो नि त पहिला यो त नि, अनि ढालेछ, अनि कसरी चिन्नु त नि, यस्तो भएछ। साथीहरू, अब धरहराको बाटो चाहिँ सधैँ डेली हिँड्नुपर्छ, किनभने यही बाटो पर्छ नि त अङ्कलको घरमा, आन्टीको घरमा, अनि यही बाटो डेली हिँड्नुपर्छ बाहिरबाट। तर भित्रबाट चाहिँ पसेको थिइनँ आज, अनि फर्स्ट टाइम चाहिँ भित्र पसेर घुम्दैछु। अब तपाईँहरूलाई पनि म अहिलेको काठमाडौँको नयाँ धरहरा देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ पल्लो छेउमा आएको, किनभने वासरुम छ नि त यता चाहिँ।
अनि वासरुम गएर अब जाँदैछु। अब म तपाईँहरूलाई देखाउँछु है त ल। अब आज यो नयाँ धरहरा पहिलाको ढलेपछि कस्तो बनाएछ भनेर। यहाँ चाहिँ के बनाएको रहेन रहेछ, उता चाहिँ पुरा पानीको फोहोराहरू बनाएको जस्तो राम्रो बनाएको छ क्या साथीहरू, हेर्दै रहनु होला है त। पुरै यहाँभित्र चाहिँ के बनाउनु आँटेको थियो, प्रवेश निषेध गरेको रहेछ अहिले। तर अहिले अलिकति उता उतापट्टि चाहिँ राम्रो राम्रो बनाएको रहेछ यता चाहिँ साथीहरू। आमा र बहिनी पनि भिडियो खिच्दैछन्। उसको पनि सबै गार्डनिङमा हेर्नु होला, सबै गार्डनिङ च्यानलमा कस्तो राम्रो बनाएको रहेछ। जस बाहिरबाट हेर्दा त साथीहरू कस्तो सानो एरिया लाग्ने, तर भित्र कस्तो ठुलो एरिया पो रहेछ। यहाँभित्र त म त भित्र आएको थिइनँ नि त, कस्तो ठुलो एरिया पो रहेछ साथीहरू। हेर्नु त कस्तो मजाले नानीहरू पुरा रमाउँदैछ। अनि यहाँनिर लभबर्ड पनि रहेछ, लभबर्डहरू पनि बसिरहेका रहेछन्। हेर्नु न साथी कस्तो राम्रो है पानीको फोहोरा यसरी। अब यहाँनिर भिडियो खिच्नुपर्छ, टिकटक बनाउनु पर्छ होला हामीले। बहिनीले पनि बनाउँदैछ उता उता, अब हामी पनि यहाँ बनाउनुपर्छ। यहाँ पानीको दुई तिन ठाउँमा रहेछ नि त साथीहरू फोहोरा, उतापट्टि अर्को साइडमा पनि छ, अनि यहाँ पनि रहेछ। अर्को साइडमा चाहिँ उतातिर रहेछ, उतातिर चाहिँ अलिकति अरू बेला त झन् कति धेरै मान्छे हुन्छ होला, आज चाहिँ त्यति रहेन रहेछ। तर कस्तो निलो पानी, यो लेउ परेको पानी रहेछ क्या साथीहरू, लेउ परेको पानी, पानीको फोहोरा छ यस्तो। अनि अब हेरौँ उतापट्टि जानु पर्ला एकछिन, यहाँ बहिनीहरू फोटो खिच्दै रहेछ, यताबाट जानु पर्यो। उतापट्टि पनि फोहोरा छ, तिन चार ठाउँतिर रहेछ फोहोराहरू। अनि आज चाहिँ त्यति मान्छेहरू भिडभाड रहेन रहेछ, सायद शनिबार आइतबार चाहिँ छुट्टी हुन्छ नि त, त्यति बेला चाहिँ धेरै हुन्छ होला। तर आज चाहिँ त्यति धेरै मान्छेहरू रहेन रहेछ साथीहरू। तर कस्तो मजाको क्या शीतल हावा आउने, यहाँ हेर्नु न। धीरे धीरे आउँछ। राम्रो पो रहेछ यहाँभित्र पनि। भित्रको चाहिँ एन्ट्री मात्रै चाहिँ 50 रुपियाँ लिँदो रहेछ, अनि माथि जाने चाहिँ 200 अरे माथि जाने चाहिँ। तर माथि चाहिँ नजाने साथीहरू, किनभने पहिला ढलेको धरहरा, अहिले चाहिँ नयाँ बनाएको धरहरा यो कस्तो राम्रो। अनि अहिलेको धरहरा चाहिँ यति अल्गो छ साथीहरू, हेर्नु त। अनि कस्तो शीतल हावा आएको के, चिसो हावा आइरहेको छ, वाउ मजा आयो। घुम्दा घुम्दै साथीहरू पानी पो आउनु थाल्यो त। उता खिचेको धरहरामा, ल धरहरातिर खिच्नुपर्छ उता। यो पहिलाको धरहरा ऊ माथि किरासरी मान्छेहरू घुम्दैछ साथीहरू, किरासरी मान्छेहरू। ओ माथि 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 त्यहाँ माथि टुप्पामा मान्छेहरू देखिँदैछ है। ला पानी पो पर्यो हौ। जुम कतिको हुँदो रहेछ है त मेरो मोबाइलले, पानी पर्दैछ। ल साथीहरू स्यामसङको जुम हेर्नु है, जुम कतिसम्म टिप्दो रहेछ। ल यत्रो धेरै जुम बा। ल हेर्नु त यत्रो ठुलो धरहराको। यो चाहिँ पुरानो भत्केको धरहरा, अनि यो चाहिँ नयाँ बनाएको नौतले काठमाडौँको धरहरा हो क्या आमा। पानी परेर कस्तो पानी पो पऱ्यो साथीहरू, हेर्नु न यस्तो पानीले भिज्नु थाल्यौँ। जुम्रा पर्छ होला अब, के गर्ने जुम्रा पऱ्यो भने अब भिज्दै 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 जानुपर्छ। यो पहिला भत्किएको धरहरा अलिकति यति भग्नाशेष राखेको रहेछ साथीहरू। अन्त चाहिँ नयाँ धरहरा हो। ल जाउँ अब।
यता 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 निस्किने गेट चाहिँ यो रहेछ साथीहरू। साथीहरू फेरि फाइनल्ली विशाल बजार आइपुग्यो, काठमाडौँको एकदम नाम चलेको पहिलाको नामी विशाल बजार। गीत पनि छ विशाल बजारको। र अहिले पहिलाको विशाल बजार चाहिँ अहिले चाहिँ पुरानो विशाल बजार भइसकेछ। अब विशाल बजारभित्र चाहिँ के के छ साथीहरू हामी हेर्नेछौँ है त। म तपाईँहरूलाई देखाउनेछु अहिलेको विशाल बजारमा चाहिँ के के छ, पहिलाको विशाल बजारमा के के थियो। अनि पहिला त कस्तो नयाँ विशाल बजार थियो, अहिले त हेर्नु न कस्तो थोत्रो पुरानो भएछ यो विशाल बजार त। अनि यो साइडमा पहिला थियो घडीहरू पुरा, हेर्नु न यो साइडमा बजारहरू, अहिले त अर्कै भएछ हौ साथीहरू विशाल बजार पनि। अब त्यही त हो नि, अब नयाँ नयाँ योभन्दा ठुल्ठुलो बजार खोलिसक्यो त, सिभिल मल, काठमाडौँ मल, लारी मल, सबै मलै मल। अनि यो विशाल बजार मल त अनि बिचरा अलिक पुरानो नै हुनुभएछ। पानी पर्दै थियो, कस्तो गर्मी थियो, अहिले त फेरि अलिक उयो भएछ, शीतल पानी रोकिएछ। विशाल बजार फाइनल्ली एपसिङ साथीहरू, काठमाडौँको विशाल बजार हेरिहाल्नुहोस् है त। गर्मी त कस्तो गर्मी हौ भित्र त, उफो। के के रहेछ त अहिलेको विशाल बजारमा भनेर हेरौँ, तर खासै केही देखेन। अब जानुपर्छ सुन्धारा पनि हेरियो, अब जानुपर्छ के अरे चस्मा हेर्ने अरे मेरो बहिनीहरूले। साथीहरू चस्मा हेरौँ न त है, चस्मा ब्याडमिन्टन यहाँ पाउँदो रहेछ नि त, हेरौँ न त के के रहेछ चस्माहरू, ब्याडमिन्टनहरू योनेक्सको। साथीहरू अनि हामी चाहिँ पुरै आज चाहिँ धरहरा सबै घुम्दै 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 चाहिँ अहिले चाहिँ हनुमान ढोका आइपुगेको छौँ। अनि यो हनुमान ढोकामा चाहिँ पहिला यहाँ नाइट मार्केट लाग्थ्यो रातभरि, कति हामी नाइट मार्केट आउँथ्यौँ साथीहरू, तर अहिले चाहिँ नाइट मार्केटहरू बन्द भइसकेछ। अनि यो सबै काठै काठको बनाएको दरबार हो, 52 झ्याले दरबार। यही हो 52 झ्याले दरबार भन्छ नि साथीहरू, पहिला पहिला कुन मल्ल राजा कि लिच्छवीकालको हो, बिर्से त चाहिँ उमा हेर्नुपर्छ गुगलमा, अब त धेरै उयो भएछ, बिर्सिसकेछ साथीहरू पढेको कुराहरू पनि है। अनि ल हनुमान ढोका हेर्नुहोस् है साथीहरू, यहाँबाट पस्ने हो। पहिला कति विदेशीहरू मात्रै हुन्थ्यो, टुरिस्टहरू हुन्थ्यो, अहिले त छैन रहेछ, सबै नेपाली टुरिस्टहरू छ साथीहरू। पहिला त कति धेरै हुन्थ्यो, यहाँ हेर्नु न। यता यता चाहिँ के के बेच्ने हो त, सबै बाँसुरीहरू, मोहरानीहरू, के के रहेछ, पुरै ह्यान्डिक्राफ्टको सामानहरू सबै छ त्यता त्यता चाहिँ। ए ड्रेस लाएर पनि फोटो खिच्नु मिल्ने रहेछ। त्यता कल्चरको ड्रेस लाएर आइरहेछ, पुरा टिकटक बनाउन आएको होला, भिडियो सुट गर्न आएको होला यी नानीहरू, सुटिङ गर्न आएको होला। यस्तै हो। ए कता फर्किन्छौँ फेरि? त्यहाँबाट त खिच्नु होला नि। अनि यता चाहिँ यो मन्दिरहरू हो साथीहरू। मौसम पनि कस्तो राम्रो क्या, कस्तो राम्रो मौसम।
पनि दरबारै हो, दरबार हो यो सबै। AD 1908 को रहेछ। आमामामामा, थाकेर गलेर आज चाहिँ पुरा सपिङ गरियो। अनि कस्तो राम्रो ठाउँ रहेछ ब्याम्बो डेकोरेसन गरेको। अनि यहाँ आएर अब लस्सी खाने भनेर यहाँ बसिराखेको छौँ साथीहरू। आज चाहिँ ओत पल्ट्यो है लाइनमा।
एउटा रोटी नै पाएको।
एउटा रोटी नै पकाइयो परदेखि ओर ओर ओरसम्म। अनि यो ठाउँ चाहिँ राम्रो रहेछ। ल अब चाहिँ लस्सी सस्सी खाइयो, खाएर बहिनी चाहिँ बिल पेमेन्ट गर्दैछिन्। अनि अब हामी चाहिँ झर्दैछौँ साथीहरू, यस्तै रहेछ। आमामा हेर्नु नै। ए यस्तो मजाको रहेछ नि हौ साथीभाइहरूको त चटपटे। ल खाइयो, अनि चटपटे सटपटे चाहिँ अब उतै। ल धन्यवाद भाइहरू है, हुन्छ फेरि आउँछु म। ल खाएर पनि अब निस्क्यो साथीहरू। अब यता आमा यता जानुपर्छ।